फाइनल्ली जुनमा हुने जुन Cricket World Cup League 2 cycle अन्तर्गत नेपालको एकदमै महत्त्वपूर्ण खेल नेदरल्यान्ड र स्कटल्यान्डसँग खेल्नुभन्दा अगाडि नेपालको युके टुर रहेको छ र युकेमा नेपालले कुन कुन टिमसँग कस्तो कस्तो खेल खेल्नेछ भन्ने कुरा हालै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले सार्वजनिक गरेको छ। युकेमा नेपालले 3टा ओडिआई र 2टा टी20 खेल्ने चाहिँ तालिका क्यानले सार्वजनिक गरेको छ। त्यसपश्चात नेपाल स्कटल्यान्ड फेरि भ्रमण गर्नेछ Cricket World Cup League 2 साइकलका लागि र त्यहाँ पनि नेपालले स्कटल्यान्ड एसँग 2 खेल ओडिआई खेल खेल्ने तालिका पनि सार्वजनिक भएको छ। यो नेपाली क्रिकेट टिमको लागि एकदमै ठुलो अवसर रहनेछ खेलाडीहरूको लागि जो आउट अफ फर्म चलिरहेका छन् उनीहरूलाई फेरि ब्याक टु फर्म आउने। युके टुरको कुरा गर्दा नेपालले 16 मेमा आफ्नो पहिलो अभ्यास खेल खेल्नेछ जहाँ नेपालले कार्डिफ युनिभर्सिटीसँग ओडिआई खेल खेल्नेछ। यसैगरी 19 मे मन्डेमा नेपालले एमसीसीसँग खेल्नेछ, ओडिआई खेल खेल्नेछ। एमसीसी विश्वको सबैभन्दा एक्टिभ क्रिकेट क्लब रहेको छ। यसले युकेमा लगभग वर्षको 400 भन्दा बढी क्रिकेट खेलहरू खेल्छ, जहाँ स्कुल क्रिकेटदेखि लिएर क्लब क्रिकेटदेखि लिएर यसले ओभरसिज टुरहरू पनि गर्छ भने एक तालमा 15वटा खेल एकैचोटि पनि खेल्न सक्छ। त्यति धेरै खेलाडीहरू एमसीसीमा रहेका छन्। 15वटा फिक्सर एकैपटकमा खेल्न सक्ने रहेको छ भने यो एकदमै ठुलो क्रिकेट क्लब पनि रहेको छ र योसँगको खेलसँगै नेपाललाई पनि एउटा थप मोटिभेसन पनि मिल्नेछ, थप एउटा बिग अपर्च्युनिटी पनि मिल्नेछ। एमसीसी जस्तो क्लब क्रिकेटसँग खेल्न पाउँदाखेरि एउटा ठुलो उपलब्धि पनि हुन सक्ने सम्भावना रहेको छ स्कटल्यान्ड र नेदरल्यान्ड टुरभन्दा अगाडि। यसैगरी ग्लोसेस्टर साइनसँग नेपालले 22 मेमा 2टा टी20 खेल्नेछ। त्यसपश्चात नेपालले 26 मेमा ग्ल्यामर गनसँग ओडिआई खेल खेल्नेछ। यसरी जम्मा 2टा टी20 र 3टा ओडिआई खेल नेपालले युकेमा खेल्नेछ। त्यही अवधिमा नेपालले विभिन्न ट्रेनिङ सेसनहरू पनि गर्नेछ। नेपालका नयाँ कोच स्टुअर्ट ल पनि जोडिनेछन् र स्टुअर्ट लको प्रशिक्षणमा नेपालले पहिलो पटक यसरी चाहिँ अफिसियल टुर गर्ने भएको छ। यसरी नेपाल युकेमा गएर खेल्नु चाहिँ यो एकदमै राम्रो रहेको छ। खेलाडीहरू फर्ममा आउने एउटा अन्तिम विकल्प आउनेछ, जहाँ विदेशी भूमिमा युके र स्कटल्यान्डको लगभग लगभग पिचहरूदेखि लिएर ग्राउन्डहरूदेखि लिएर उस्तै उस्तै नै हुन्छ। कस्तो बिहेभ गर्छ पिचले भन्ने कुरा लगभग खेलाडीहरूलाई अनुमान हुन्छ र त्यही अनुसारको तयारी गरेर नेपाल स्कटल्यान्ड फेरि प्रस्थान गर्नेछ, त्यहाँ आफ्नो प्रदर्शन सुधार गर्न सक्नेछ। त्यसपश्चात नेपाल स्कटल्यान्डको भ्रमण गर्नेछ, जहाँ नेपालले 29 मे र 31 मेमा स्कटल्यान्ड एसँग पनि ओडिआई खेल खेल्नेछ र यो एकदमै राम्रो तयारी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले गराएको छ। जति पनि आउट अफ फर्म चलिरहेका हाम्रा खेलाडीहरू छन् उनीहरूको लागि चाहिँ एउटा बिग प्लेटफर्म क्यानले दिएको छ र त्यो पनि अवेमा युकेमा स्कटल्यान्डमा फेरि आफ्नो फर्ममा आएर Cricket World Cup League 2 cycle अन्तर्गत राम्रो प्रदर्शन गर्ने र टिममा स्थान बनाउने एउटा मौका खेलाडीहरूलाई रहेको छ। अहिलेसम्म स्क्वाड सार्वजनिक भएको छैन र अब चाँडै नै यस कोर क्याम्प पछाडि स्क्वाड पनि सार्वजनिक हुनेछ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यो जुन कदम चालिरहेको छ नेपाली क्रिकेटको लागि यो चाहिँ एकदमै राम्रो रहेको छ र अब खेलाडीहरूले पनि मेहनत गर्ने बेला आएको छ र नेपाललाई जित दिलाउने बेला आएको छ। तपाईँहरू यस टुरलाई कुन हिसाबले लिनुहुन्छ र कतिको एक्साइटेड हुनुहुन्छ Cricket World Cup League 2 साइकलको लागि, कुन कुन खेलाडीहरू हेर्न चाहनुहुन्छ Cricket World Cup League 2 साइकलमा, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।